यो दृश्य रैनादेवी छहरा गाउँपालिकाको केन्द्र हो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय महत्त्व रहेको यस गाउँपालिकाभित्र धेरै प्रकारका जात जातिहरूको बसाई रहेको छ। रैनादेवी छहरा ग्रामीण पर्यटनको लागि अत्यन्तै सम्भावना बोकेको गाउँपालिका हो। यो गाउँपालिकाभित्र 26,469 जनसङ्ख्या छ भने 175.88 वर्ग किलोमिटरमा फैलिएको छ। यो गाउँपालिकाभित्र 26,469 जनसङ्ख्या छ भने 175.88 वर्ग किलोमिटरमा फैलिएको छ। सङ्घीय ढाँचा अनुसार यो गाउँपालिकामा साबिकका 8 गाविस छहरा, मुजुङ, सोमादी, सिद्धेश्वर, भुवनपोखरी, जुठापौवा, बल्डेङ्गडी, सत्यवती मिलेर रैनादेवी छहरा गाउँपालिका बनेको छ। सुन्दरनगर तानसेन पाल्पालाई पर्यटकीय नगरीको रूपमा लिने गरिन्छ। यही पर्यटकीय जिल्ला पाल्पा तानसेनदेखि 27 किलोमिटर पश्चिममा रहेको रैनादेवी छहरा गाउँपालिका पनि प्राकृतिक, सांस्कृतिक, धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा आफूलाई चिनाएको छ। पर्यटकीय नगर तानसेनदेखि रमाइलो डाँडाकाँडा मनमोहक दृश्य निहाल्दै रैनादेवी छहरा गाउँपालिकामा प्रवेश गरिन्छ। गाउँपालिका केन्द्र नपुग्दै मुजुङमा रहेको भालुखान बजार हुँदै कालिका मन्दिर दर्शन गरेर अमलाबास हुँदै छहरा पुगिन्छ। पाल्पा आउने स्वदेशी तथा विदेशी पर्यटक रैनादेवी छहरासम्म पुर्याउने उद्देश्य राखेर नेपाल पर्यटन पत्रकार संघले गाउँपालिकाको पर्यटन प्रवर्धन गर्न र पर्यटनलाई मुख्य मुख्य जानकारी गराउन यो दृश्यसहितको धार्मिक पर्यटकीय क्षेत्रहरूको पहिचान र प्रचार प्रसार गरिरहेको छ। गाउँपालिकाको प्रवेशद्वारमा रहेको मुजुङ प्रख्यात र धार्मिक पर्यटकीय महत्त्व बोकेको कालिका मन्दिर मोटर बाटो छोडेर करिब 20 मिनट सिँढीसहित उकालो चढेपछि मन्दिर पुग्न सकिन्छ। कटुस, बिलौनी, लाकुरी, लालीगुराँस लगायतका बहुमूल्य बोट बिरुवा सहितको जंगलले घेरिएको मन्दिर पुगेपछि चारैतिर रमाइलो दृश्यले मन लोभ्याउने र उकालो हिँडेको थकाइ समेत मेटिने गर्दछ। मन्दिरको तल पश्चिम पाल्पाकै ठूलो खेल मैदान समेत रहेको छ। यस क्षेत्रलाई गाउँपालिकाले आर्थिक वर्षको बजेट मार्फत डिपिआर तयार पारेर खेल मैदानको रूपमा विकास गर्न र पर्यटक भित्राउने लक्ष्य समेत राखेको छ। कालिका मन्दिरको अवलोकनपछि छहराको अमलाबास बजार, हेलिप्याड र हिमाल पहाड तराईका बस्ती निहाल्न सकिन्छ। अमलाबास बजारमाथि हानीठाना डाँडा पर्यटकका लागि अत्यन्तै लाभदायक स्थान हो, जुन ठाउँमा काठमाडौँ, पोखरा र भैरवाबाट सिधा हेलिकप्टर मार्फत अवतरण गर्न सकिन्छ, जुन ठाउँमा हेलिप्याड निर्माण गरिएको छ। अब अमलाबास बजारदेखि 2 किलोमिटर पश्चिम गएपछि रैनादेवी छहरा गाउँपालिकाको केन्द्र छहरा बजारमा प्रवेश हुन्छ। छहरा बजारसँगै गाउँपालिका भवनदेखि उत्तर पश्चिमतर्फ गाउँपालिकाको अर्को महत्त्वपूर्ण स्थान ब्रह्मादेवी मन्दिर तिलकथान पुगिन्छ। पर्यटनको सम्भावना र पर्यटकीय गन्तव्य बन्न सक्ने यो स्थान छहराकै अग्लो स्थान हो। यस स्थानमा जीर्ण अवस्थामा रहेको मन्दिर, रमाइला डाँडाकाँडा, छहरा बजार, अमलाबास बजार, हरियालीसहित दर्जन बढी डाँडाकाँडा रमणीय हिमालका दृश्यहरूलाई यही मन्दिर आसपासबाट निहाल्न सकिन्छ।
यस क्षेत्रलाई पनि गाउँपालिकाले मुख्य प्राथमिकता दिएर डीपीआर तयार पारी पर्यटकीय गन्तव्य बनाउन लागेको रैनादेवी छहरा गाउँपालिकाका प्रवक्ता तथा 4 नम्बर ओडाका ओडा अध्यक्ष विष्णु पोखरेलले जानकारी गराउनुभयो।
हामीले साँच्चै यो रैनादेवीलाई समृद्ध रैनादेवी बनाउने ध्येयका साथ अत्यन्त गम्भीर रूपले यो ठाउँलाई हेर्दा हामीले यस्तो ठाउँ पायौँ जुन ठाउँ हिमाल, पहाड र तराई एकैपटक एउटै अनुभवका आधारमा देखिन्छ। तपाईँ जतासुकै फर्किनुहोस्, जताततै कतै पनि एउटा ठाउँले छेक्दैन, न तराई छेक्छ, न पहाड छेक्छ, न हिमाल छेक्छ। हामीले इन्डिया गएर सूर्यको चाहिँ उदाउने ठाउँ भनेर हामीले पुग्थ्यौँ, योभन्दा पनि अत्यन्त हामीले यो चाहिँ ठाउँ पाएका छौँ। यहाँ सूर्यको किरण बिहान झुल्किँदाखेरि कति मनोरम देखिन्छ, जताततै हाम्रो सुन्दरता छ। अब हामीले रैनादेवीलाई गाउँपालिकालाई एउटा पार्कको रूपमा, एउटा देवी दैवी शक्तिको रूपमा र यहाँ हामीले पर्यटन भित्र्याउने रूपले हामीले एउटा डिपिआर तयार गरेका छौँ। जुन डिपिआर हाम्रो 4 करोड 42 लाखको छ। यसलाई हामीले सम्पन्न गर्न सक्यौँ भने, यसलाई हामीले त्यहाँ पुर्याउन सक्यौँ भने भोलिका दिनमा साँच्चै यो रैनादेवी समृद्ध रैनादेवी बन्नेछ। यहाँका हाम्रा सम्पूर्ण जनताहरू एउटा पर्यटक ल्याएर पर्यटकको आधारमा बाँच्ने आधार हुनेछ। यो रैनादेवी गाउँपालिकालाई साँच्चै समृद्ध बनाउन, पर्यटक ल्याउनको लागि हामीले यो नेपाल यो पत्रकार महासङ्घ जुन पत्रकार हुनुहुन्छ, पर्यटन भित्र्याउने उद्देश्यले पर्यटन महासङ्घ बनाउनु भएको छ। पर्यटकीय रूपमा ल्याउनको लागि उहाँहरूले ध्यान गर्नुभएको छ, उहाँहरूले अत्यन्त मेहनत गर्नुभएको छ। यहाँ जुन भुवनजी हुनुहुन्छ उहाँले पर्यटक ल्याउनको लागि, यो रैनादेवीलाई चिनाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। उहाँले यो बल्डिङगढी, रैनादेवी अनि मच्छेन्द्रा देवी, कालिका लगायत हामीले बिर्सनै नहुने यी चारवटा ठाउँहरूलाई नबिर्सँदै हामीले अर्को ठाउँलाई पनि हामीले सम्झिनुपर्छ। सुन्दर रैनादेवी बनाउने हाम्रो जुन एउटा लक्ष्य छ, यो बन्नुभन्दा अगाडि यो ठाउँको अवलोकन गरिदिनको लागि सम्पूर्ण यो पर्यटन सम्बन्धी अलिकति चासो राख्ने, साँच्चै के बन्दैछ भनेर चासो राख्नेहरूले एकपटक यो केही नभन्दै पनि यहाँ सुरु नगर्दै पनि यो ठाउँको अवलोकन गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु।
गाउँपालिकाले छिमेकी ओडा बल्डेङगढी र रैनादेवी मन्दिरलाई पनि प्रचार प्रसार गरी धार्मिक पर्यटकीय गन्तव्य बनाउन पहल थालेको छ। पाल्पाको बल्डेङगढी जिल्लाको उत्कृष्ट धार्मिक पर्यटकीय गन्तव्य बन्ने देखिन्छ। जिल्लाको पश्चिम रैनादेवी छहरा गाउँपालिकाको जुठा बल्डेङगढी र सत्यवतीको शिरमा अवस्थित ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्र बल्डेङगढी आर्थिक अभावकै कारण जति हुनुपर्ने विकास भएको पाइँदैन। पश्चिम पाल्पाको बल्डेङगढी पहिले मगर राजाको राजधानी रहेको थियो। 24औं शताब्दीमा मगर राजा बलिहाङ राणा मगर यस राज्यको पहिलो राजा रहेको इतिहासमा पाइन्छ। बलिहाङ राणा मगरले 12 मगरात एकीकरण गरी बलिहाङ राज्य स्थापना गरेका हुन्, जुन अहिले बल्डेङगढीको नामले परिचित रहेको छ। नेपालको इतिहासमा मगरहरूको इतिहास पुरानो रहेको छ। मगरात राज्य मगर राजाहरूले चलाएको शासन व्यवस्था हो। मगरात राज्य उत्तरा मध्यकालको स्वर्णिम कालका रूपमा परिचित रहेको छ। मगरहरूका नायकको रूपमा चर्चित रहेका कुशल योजनाकार तथा साहसिक राजा बलिहाङलाई त्यतिबेला बलि राजाको नामले समेत चिनिने गरिन्थ्यो। बलिहाङ राजाले आफ्नो शासन स्थापना गर्दा 4000 सेना रहेका थिए, जसलाई बुलिहाङ योद्धा समेत भन्ने गरिन्थ्यो। यिनै बुलिहाङ योद्धाले निर्माण गरेको कटकिल्लालाई बलिहाङ गढी नामले चिनिन्थ्यो। हाल यस गढीलाई बल्डेङगढी भनिन्छ। ऐतिहासिक महत्त्व बोकेको यो बल्डेङगढी महाभारत श्रृङ्खलाको दक्षिणमा पर्ने र यहाँ बलिहाङ राजाले बनाएको चौकी समेत रहेको थियो। उक्त चौकीमा मगर उमराव बस्दथे र त्यही बाटो भएर तराई पहाड गरिने गौडा भएको त्यस बेलाको लोक इतिहासमा पाइन्छ। बलिहाङगढी दरबारले त्यति बेला गोरखपुरसम्म शासन गर्दथ्यो।
यसको शासन व्यवस्था त्यस बेला स्वर्णिम र प्रजामुखी भएको व्याख्या अरू राज्यहरूले समेत गरेको इतिहासमा पाइन्छ। बलिहाङ गढीका संस्थापक बलिहाङ राणा मगर थिए भने यहाँका अन्तिम राजा रणवीर राणा मगर भएको इतिहास छ। पाल्पाको सेन वंशीय राज्यको स्थापना भन्दा पहिले बलिहाङगढी राज्य निकै शक्तिशाली राज्यको रूपमा रहेको थियो। बल्डेङगढी राज्यको विषयमा श्री 5 सुरेन्द्रबाट विक्रम सम्वत 1872मा श्रीधरका 11औं पुस्ताका विष्णु उपाध्याय गौतमलाई बिर्ता दिएको र विक्रम सम्वत 1898मा पुनर्नवीकरण गरेको इतिहासमा रहेको छ। इतिहास बोकेको बलिहाङगढी अहिले बल्डेङगढीको नामले परिचित रहेको छ। यहाँ राजाका अवशेषहरूका रूपमा पुरानो गढीको इनार, युद्धका समयमा प्रयोग हुने किल्लाहरू, गुफा र दरबारको भग्नावशेष रहेको छ। दरबारको भग्नावशेष क्षेत्रमा कुवारी देवीको मन्दिर छ, जहाँ हजारौं भक्तजनहरू वैशाख पूर्णिमा, असार पूर्णिमा, दशैंको अष्टमी, मङ्सिरको न्वागीमा पूजाआजा गर्न यहाँ पुग्दछन्। गढीको चारैतिर घना जंगल पनि रहेको छ। तलपट्टि मगरहरूको बस्ती छ। राजाले स्थापना गरेको कालिकाको मन्दिरमा दशैंको पञ्चमीमा ठूलो मेला लाग्ने गर्दछ, जहाँ युद्धको समयमा प्रयोग गरिएका हतियारहरू खुकुरी, तरवार र भालाहरू हातमा लिएर स्थानीयहरूले नाचगान र बाजा बजाई रमाइलो गर्ने गर्दछन्। यहाँ राजाका अवशेषहरूका रूपमा पुरानो गढीको इनार, युद्धका समयमा प्रयोग हुने किल्लाहरू, गुफा र दरबारको भग्नावशेष रहेको छ। कसरी पुगिन्छ बल्डेङगढी? पाल्पा सदरमुकाम तानसेनबाट करिब 45 किलोमिटर पश्चिम छहरा तीनगिरे जुठापौवा हुँदै सवारी साधनमा पुगिन्छ भने बुटोलबाट सालझण्डी, सुकदमार, सत्यवती भएर पनि यो स्थानमा पुग्न सकिन्छ। यो मन्दिरमा स्थानीय सरकारका जनप्रतिनिधि र सरकारवालाहरू बेला बेलामा अध्ययन अवलोकन गर्न समेत पुग्ने गरेका दृश्यहरू देखिन्छ। यद्यपि स्थानीय सरकारले यो बल्डेङगढीलाई चासो दिएर लाग्ने हो भने पर्यटन क्षेत्रमा ठूलै फड्को नमार्ला भन्न सकिँदैन। यस मन्दिरको बारेमा यहाँका वडा अध्यक्ष देवेन्द्र पुनको भनाई यस्तो रहेको छ।
देखि एक ठाउँबाट उभिएर हिमाल, पहाड हैन, त्यसपछि तराईका सम्म भागहरू देख्न सकिन्छ। यो भौगोलिक विकटताले गर्दाखेरि अलि भन्नाले दुर्गम भएको हुनाले अलि त्यसको लागि अलि प्रख्यातमा नआएको हो। र यसलाई यो पर्यटन तथा धार्मिक स्थलले महत्त्वपूर्ण बोकेको हिसाबमा पहिला मगर राजाहरूले त्यहाँ राज्य गरेको हुनाले त्यसलाई बलिहाङ राजा पनि भनिन्छ। र यो तराईदेखि नजिकैको हिसाबले, नजिकको दूरी हिसाब भए पनि भौगोलिक विपन्नता र आर्थिक अवस्था कमजोर भएको हुनाले यसको पर्यटन तथा धार्मिक त्यो ठाउँको विकास अलि न्यून गतिमा भइरहेको छ। र अब हामीहरू जनप्रतिनिधिहरू आइसकेपछि यसको विकासको लागि पर्यटन तथा धार्मिक महत्त्व बोकेको हिसाबले यसको लागि हामीले गाउँ सरकार हैन, प्रदेश सरकार र सङ्घबाट विशेष पहल गरेर यसलाई धार्मिक तथा पर्यटन हिसाबले यसलाई माथि नै एकदम राम्रो तरिकाले लैजाने सोचिराखेका छौँ।
अहिले कस्तो छ? अहिले त बल्डेङगढी वास्तवमा मन्दिर पनि जीर्ण अवस्थामा देखेका छौँ। अत्यन्तै महत्त्व र सम्भावना चाहिँ धेरै छ बल्डेङगढीमा। तपाईँ त्यहाँको स्थानीय जनप्रतिनिधि अथवा वडा अध्यक्षको हिसाबले अब बल्डेङगढीलाई कसरी अगाडि लान सकिन्छ?
यस्तो छ, अब यसको लागि त्यहाँको भौगोलिक संरचना पुरानै अस्तव्यस्त पनि छ। त्यसको लागि अब हामीले एउटा डिपिआर अथवा गुरु योजना बनाएर त्यसबाट हामीले त्यो बल्डेङगढीलाई अलि राम्रो तरिकाले विकास तथा पर्यटन धार्मिक हिसाबले त्यसलाई राम्रो तरिकाले लाने सोच बनाइराखेका छौँ। अब
पर्यटकीय गन्तव्य बनाउनको निम्ति जस्तै सम्भावनाहरू छन् नि त, जस्तै त्यहाँबाट पदमार्गका कुरा होला होइन, जस्तै एउटा डिपिआर नै तयार पारेर खानेपानीको समस्याको समाधान गरेर त्यहाँ बिजुली पुर्याएर जस्तै कस्तो कस्तो योजनाहरू अबको तपाईँहरू आगामी बजेटमा त्यहाँ केही कुरा उठाउनु भएको छ?
एकदम हजुर यस्तो छ। अब त्यसको लागि अहिले त्यहाँसम्मको लागि सालजनीदेखि हुँदै पदयात्रा पनि बनाउन सकिन्छ। खानेपानीको हिसाबले त्यहाँ एउटा हामीले लिफ्टिङ खानेपानीको पनि योजना भइरहेको छ। त्यसलाई अहिले काम सम्पन्न गरेर त्यसलाई माथि नै पानी पनि पुर्याउने भन्ने सोच राखेका छौँ।
भनेपछि अब बल्डेङगढी आगामी दिनहरूमा धार्मिक पर्यटकीय केन्द्र बन्न सक्छ।
त अवश्य तपाईँ हामी सबै होइन, हजुरहरूले पनि आफ्नो ठाउँबाट प्रचार प्रसार र हामीले पनि त्यहाँको स्थानको लागि विकास निर्माण अथवा यताउताको लागि विशेष त्यहाँ जुन पर्यटनहरूलाई त्यहाँ जाने वातावरण सिर्जनाको रूपमा गराउन सकियो भने त अवश्य भन्छु।
यो मन्दिरका बारेमा स्थानीय सरकारका जनप्रतिनिधिहरू लक्ष्मण हिताङ र निर्मला पौडेलको भनाई यस्तो छ।
हाम्रो यो बल्लिङगेडी मन्दिर जति चर्चित मौखिकमा चर्चित छ तर त्यति राम्रो चर्चित हुन सकेको छैन। यसमा सबभन्दा त पहल सबैले पहल गर्नुपर्ने कुरा बजेटहरू यहाँ पार्ने, अनि पानीको पनि एकदमै दुःख छ हामीलाई, पानी लिफ्ट सिस्टम गराउनु पर्छ, पानीको पनि गर्ने र अरू सबै निकायहरूले यसमा यो बल्लिङगेडीको मन्दिरलाई ध्यान दिएर जताततैबाट जोड पुऱ्यायौँ भने यो मन्दिर राम्रो बनाउने छौँ। र हामीहरूले पर्यटकीय क्षेत्र बनाउन पर्ने छ यो बल्लिङगेडीलाई, किनभने सबै कुराको यहाँ हरियाली, अब डाँडो उचाइ जताततै देखिने एकदमै राम्रो ठाउँ यो बल्लिङगेडीको एकदमै एकदमै राम्रो ठाउँ हो। यसलाई सबै निकायबाट ध्यान दिएर सबै निकायहरूले पहुँच पुऱ्याएर यसमा बल्लिङगेडीलाई एकदम राम्रो बनाउनको लागि सबैले ध्यान दिनु जरुरी छ भन्ने देख्छु मैले।
यहाँ परापूर्वकालदेखि भोलिवाङ भन्ने राजाले यहाँ राज्य गर्थे भन्ने कुरा बुझिएको छ र उहाँका सबै आपसी इष्टमित्र अथवा आफ्ना दाजुभाइ र आफ्ना सन्ततिहरूले यो जीर्ण रहेको इनारबाट पानी निकाल्ने, नुहाउने र यहाँ बसेर नुहाउने छ। यो रानीहरू अथवा कोही नुहाउने बसेर साबुन लगाउने ठाउँ छ। त्यो अनुसारले यहाँ नुहाउने, यहाँबाट पानी निकालेर यहाँ नुहाउने गर्नुहुन्थ्यो भन्ने कुरा बुझाइ छ। तर अहिले यो एकदमै जीर्ण भइरहेको छ र अहिले यो इनारको नाममा नभएर एउटा फोहोर मैला राख्ने ठाउँको अवस्थामा परिणत भएको छ। यसलाई राज्य लगायत हाम्रो रैनादेवी छहरा गाउँपालिकाले मध्यनजर गरेर यसलाई विकासको रूपमा र पर्यटकीय स्तरको रूपमा ल्याउनुपर्छ भन्ने लाग्दछ।
बल्ढेङगढीको बारेमा आफूले पर्यटनका क्षेत्रमा योगदान दिने र पर्यटकीय गन्तव्य बनाउन पहल सुरु गर्ने पूर्व डीआईजी रामबहादुर कार्कीको भनाइ छ।
यतिखेर म अहिले सत्यवती बल्लिङगढी र जुठाको शिरमा रहेको यो बल्लिङगढीको यो ऐतिहासिक स्थलमा छु र अहिले हामी अवलोकन गर्दैछौँ। यहाँ मैले अवलोकन गर्दा दुईटा कुरा मुख्य रूपमा ऐतिहासिक जुन यहाँ देखेँ मैले तथ्यहरू, त्यो ऐतिहासिक तथ्यबाट यो अत्यन्त सामरिक महत्त्वको स्थलको रूपमा पाएँ भने प्राकृतिक दृष्टिकोणबाट यो एउटा अत्यन्त सुन्दर र प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँको रूपमा पाएँ र यहाँ योको सुन्दरता र यसको ऐतिहासिकता बुझाउन र यहाँको प्राकृतिक सौन्दर्यको रमणीयताको चाहिँ र सुन्दरताको स्वाद चखाउन सम्पूर्ण हाम्रो पाल्पाली दाजुभाइ र नेपाली दाजुभाइहरूलाई यहाँ एकचोटि आउन आमन्त्रण पनि मैले गरेँ सुरुमै। र त्यसपछि अब यो क्षेत्रलाई वास्तवमा यो हिजोका दिनमा अलिकति पछाडि परेको कुरामा चाहिँ यसमा कुनै शङ्का छैन, पछाडि परेको छ र आगामी दिनमा यसलाई हामीले यो रैनादेवीकै एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्यौँ भने र यहाँको यो स्थललाई र हामीले रैनादेवीका अन्य प्राकृतिक जुन ऐतिहासिक र धार्मिक स्थलहरू छन्, जस्तो रैनादेवी छहरामा पनि अर्को मन्दिर भैरव, माथिको भैरव मन्दिर, माथि एउटा मन्दिर रैनादेवी भयो, त्यसपछि मुजुङको कालिका मन्दिर होइन, त्यसपछि गएर तपाईँको हाम्रै प्रदेश नम्बर 2 को भैरवस्थान, ऋषिकेश लगायतकी समग्र क्षेत्रलाई जोड्दै र रानीमहलसम्मकोलाई चाहिँ एउटा चाहिँ पदमार्गको रूपमा हामीले मार्गचित्र कोरेर योजना बनाएर अगाडि बढ्यौँ भने यो क्षेत्रको भविष्य अत्यन्त सुन्दर छ र यो क्षेत्रलाई हामीले एउटा समुद्र क्षेत्रको रूपमा, समृद्ध क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, जसले हिजो पछाडि परेको क्षेत्रहरूलाई को उन्नति र समुन्नतिको लागि चाहिँ अहिलेको चाहिँ सङ्घीय शासन व्यवस्था आएको।
रैनादेवी।
निश्चित रूपमा अबको दिनमा यो हिजो पछाडि परेको कुरामा चाहिँ तपाईँ हाम्रो अगाडि जगजागेरै छ, पछि परेकै हो र अहिले पछिल्ला दिनमा केही विकासका गतिहरू अगाडि बढ्दैछन् र जुन अहिले सङ्घीय हामी ढाँचामा गएका छौँ, स्थानीय सरकारको जुन एउटा चाहिँ उसलाई हामी कार्यान्वयन गर्दैछौँ, यसले यो क्षेत्रलाई भोलि निकै माथि उचाल्नेछ। भोलिका दिनमा यो क्षेत्रको लागि चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र समग्र यो जुठा पौवा, बल्लिङगढी र सत्यवती क्षेत्रलाई चाहिँ विकास गर्ने सन्दर्भमा मेरो भूमिका रहनेछ। स्थानीय सरकारलाई घचघचाउने, केन्द्रमा घचघचाउने, अब चाहिँ हाम्रो चाहिँ प्रदेशका चाहिँ जनप्रतिनिधिहरूलाई घचघचाउने र त्यहाँ योजनाहरू लिएर जाने, योजना निर्माण गरेर योजना लिएर जाने कुरोमा म सदा सक्रिय रहनेछु।
उत्तिकै सम्भावना रहेको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 3 भुवन पोखरीमा रहेको रैनादेवी मन्दिर पनि धार्मिक पर्यटनका हिसाबले जिल्लामा मात्र होइन, राष्ट्रिय स्तरमा चर्चा कमाउन सफल मन्दिर हो। पाल्पा जिल्ला सदरमुकाम तानसेनदेखि करिब 38 किलोमिटरको दूरीमा अवस्थित रैनादेवी मन्दिर महाभारत पर्वत श्रृङ्खला अन्तर्गत समुद्री सतहदेखि करिब 1600 मिटरको उचाइमा रहेको छ। मन्दिर क्षेत्र प्राचीन, धार्मिक, ऐतिहासिक, पर्यटकीय एवं पुरातात्विक महत्त्वका हिसाबले जिल्लामै सम्पन्न मानिन्छ। न्वागी मनाउने परम्परा यस क्षेत्रमा कहिलेदेखि सुरु भयो भन्ने कुनै प्रमाण नभेटिए पनि अन्न भित्र्याउन कार्तिक 17 गतेका दिन विधिपूर्वक धामी झाँक्रीद्वारा देवीसँग सोधी प्रत्येक कार्तिक 23, 25, 27 र 29 गते मध्ये एक दिन धान काट्ने, मुठी लाने गरिन्छ र सोही दिनदेखि 11औं दिनका दिन देवीलाई पशुपन्छीको भाकल दिइन्छ। रैनादेवीसँग मागेको वर कहिले पनि खेर नजाने स्थानीय बासिन्दाहरूको विश्वास रहेको छ। दशैंको नवदुर्गा भर र न्वागी पर्वको अवसरमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। दशैंको महाअष्टमीका दिन मध्यरातमा गरिने कालिका पूजा, सोरठी नाच, सराए, मालश्री, बालन र ख्याली नाच यहाँका प्रमुख आकर्षण हुन्। जंगलभित्र रैनादेवीको शक्तिपीठ, सतीदेवी र कालिकाको मन्दिर रहेका छन्। मन्दिरमा 800 वर्ष पुरानो घण्ट रहेको छ। घण्टमा उल्लेख भए अनुसार मन्दिरको नाम पहिले रोइन देवी रहेको र पछि सजिलोका लागि रैनादेवी रहेको बताइन्छ। मन्दिरमा पृथ्वीनारायण शाहकालीन हात हतियार र खड्ग, ताम्रपत्र र रैनादेवीको आफ्नै मालश्री रहेको छ। मन्दिर सञ्चालनार्थ परापूर्वकालदेखि स्थानीय राजा रजौटाहरूद्वारा गुठीको व्यवस्था गरी मगर जातिका पुजारीले पूजाआजा गर्ने व्यवस्था छ। पृथ्वीनारायण शाहको नेपाल एकीकरणको समयमा एक दिन रैनादेवी सपनामा प्रकट भएपछि अर्को दिन बिहानै राजाले गोखुङ्गाकी देवी, तिमी यदि सत्तकी छौ भने मैले यो पाडोलाई बलिको रूपमा पठाएको छु भनी बलि पठाएको किंवदन्ती पाइन्छ। राजाले पठाएको उक्त पाडो नवरात्रको 9 दिन महानवमीको बिहान गोखुङ्गा देवी मन्दिरमा आइपुग्यो। मन्दिरमा पूजाआजा चलिरहेको थियो। अकस्मात पाडो आएर मौलो नेर घाँटी थापेर उभिएपछि त्यहाँ उपस्थित पुजारी र अन्य सबै डराए। पाडोको घाँटीमा बाँधेर राखेको कागज खोलेर हेर्दा राजाले बलि दिनु भनी पठाएको पत्र रहेछ। त्यसपछि त्यो पाडोलाई पहिलो बलिको रूपमा मौलोमा वध गरियो। अचम्मको कुरा, वध गरिएको पाडोको शिरलाई कोटघरमा रहेको महाकालीको मूर्तिमा नचढाउँदासम्म शिर काटिएको पाडो उभिने रह्यो भन्ने किंवदन्ती पाइन्छ। त्यसपछि गोर्खाबाट हरेक वर्ष राजाले बलिको लागि पाडो पठाउने व्यवस्था गरिदिए र त्यस पाडोलाई सरकारी पाडो वा जेठो पाडो भन्ने गरियो। अहिले पनि मन्दिरको कोषबाट जेठो पाडोको बलि दिने परम्परा छ। मन्दिर क्षेत्रबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका दर्जनौं हिम श्रृङ्खलाहरूको मनमोहक दृश्य अवलोकन गर्न सकिने यो स्थान अत्यन्तै सुन्दर एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यो मन्दिरमा न्वागी पर्वमा विशेष मेला लाग्नुको साथै बढी मात्रामा बलि चढाइन्छ। यो मन्दिरका बारेमा केही स्थानीय जनप्रतिनिधिहरूको भनाइ यस्तो छ।
परापूर्वकालदेखि धेरै पहिलेदेखि चलेको र यो करिब 300 वर्ष अगाडि चलेको भन्ने इतिहास देखिन्छ। गौशालामा गाईहरू पालन गरिरहेका न्यौपाने थरको बाहुन र छरी मगर रहिरहेको र छरी मगरले गौशालामा गाईहरूको हेरचाह गर्ने, संरक्षण गर्ने गरिरहेको र न्यौपाने थरका बाहुन जातिले गौपालन गरेर यहाँ पालन गरेर बसिरहेको स्थितिमा यो गोखुङ्गा भन्ने जङ्गलभित्र गाईले लगेर एउटा सुनको मूर्तिभित्र सुनका लट्टाधारी देवीको मूर्तिमा गएर दुध चढाउने, दुधहरू सबै त्यहाँ वसुधाराको रूपमा दुधहरू झर्ने गरेको कारणले त्यहाँ सुनको मूर्ति देखिएको कारणले त्यो सुनको मूर्ति निकालौँ भनेर खन्न त्यही गौशालाको हेरचाह गर्ने छरी मगर जातिको दाईलाई खन्न लगाइदिँदाखेरि अहिले हामीले त्यो गोफुङ्गा रैना देवीको मूल थानमा एउटा ठुलो पोखरीको खाल्टोको रूपमा देख्छौँ र त्यो खाल्टोको रूपमा देखिने त्यो पोखरीलाई अथवा त्यही खाल्टोलाई सालका कुञ्जाहरूले बारेर रैना देवीको मूल थानको रूपमा त्यसलाई पूजाआजा गर्ने चलनहरू छ र त्यहाँ पूजा गर्नेमा मगर जातिमध्येकै मान्छेहरूले पूजा गर्ने चलन छ। बुवाहरू प्रधान पञ्च हुँदाखेरि अब देवीलाई सोधेर अब आगलागी हुने यताउता हुन्छ, यसलाई चाहिँ जसरी पनि फेरौँ भन्ने हिसाबले देवीलाई मनाएर अब त्यो जस्तापाता लगाएको देखिन्छ। र अन्य संरचनाहरू हामीले बदल्न त्यति उपयुक्त हुँदैन, देवी रिसाउने भएको कारणले त्यस्तो छ भन्ने भनाइ हुँदाहुँदै पनि हामीले पञ्चायतकालदेखि नै यसलाई यो मन्दिरलाई अलिकति पर्यटकीय धार्मिक क्षेत्रको रूपमा विकास गर्नको लागि हामीले चाहिँ धेरै कोसिस गऱ्यौँ र विष्णु पौडेल संस्कृति पर्यटन मन्त्री हुँदाखेरि मै आफैले पनि धेरै कोसिस गरेँ। यसमा देवी भण्डारी पनि लाग्नुभएको देखिन्छ र त्यहाँ त्यो पोखरीको वरिपरि हामीले केही बनाउन खोज्दाखेरि यसमा चाहिँ केही संरचनाहरू बनाउनु हुँदैन, मूल थानमा त्यसलाई घेरेर बाउन्ड्री बनाएर पिल्लर उठाएर अलिकति आकर्षक करिब 10 मिटर वरिपरिबाट त्यस्तो बनाउने गरी हाम्रो एउटा इस्टिमेट भएको छ। नौ बहिनी देवीमध्येको सबभन्दा जेठी देवीको रूपमा बागलुङ कालिकादेखि लिएर सबै देवीको शक्तिपीठको रूपमा देशका सबै देवीहरूको दिदी, जेठी दिदीको रूपमा रहेको रैना देवीलाई हामीले अगाडि लानको निम्ति धेरै ठुलो केन्द्र सरकारदेखि प्रदेश र स्थानीय तहबाट यो पालिदेखि हामी धेरै प्याकेजमा धार्मिक पर्यटनको रूपमा अगाडि बढाउनको निम्ति हामी लागि परेका छौँ। केन्द्र सरकारदेखि प्रदेश सरकारका मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरूसँग पनि माग गर्छौँ, हामी संस्कृतविदहरूसँग माग गर्छौँ र रैना देवीको गुठी खेत छ लामपाते ढुकुर खोला भन्ने ठाउँमा, त्यसलाई संरक्षण गर्नलाई हामीले अहिले चाहिँ सुरुवात गरेका छौँ र रैना देवीकै नामबाट अलिकति केन्द्रित हुँदै हामीले रैनादेवी छहरा गाउँपालिकालाई धार्मिक पर्यटन केन्द्रको रूपमा, पर्यटन अध्ययन केन्द्रको रूपमा, सांस्कृतिक अथवा प्राकृतिक सौन्दर्य अध्ययन केन्द्रको रूपमा विकास गर्नको निम्ति हामीले पूर्वाधारहरू तयार गर्दै जान्छौँ।
प्रश्न केही जानकारी भएको अनुसारले पुरानो पुस्तौलीमा अनि यसमा रैनादेवी उत्पन्न हुँदा अनि यहाँ ब्राह्मण जातिको न्यौपाने र मगर जातिको दुई जातिको चाहिँ बसाइ रहेछ यहाँ। र त्यो न्यौपाने बाहुनको घरमा चाहिँ मगर जाति चाहिँ गोठालो बसेको र उसले त्यो गाई चाहिँ नि लगभग 25-26 वटा गाई चाहिँ गौशाला रहेछ। त्यसमा चराउन जाँदा गाईको चाहिँ नि धार यो रैनादेवी उत्पन्न भएको ठाउँमा गएर गाईले आफै चाहिँ त्यो धारको रूपमा चाहिँ एउटा दुध दिने क्रम रहेछ। र त्यसैमा त्यो साहुले के भन्दो रहेछ भने, ल दुध तैँले जङ्गलमा गएर दुहेर खाइस्, गाईले दिएन भनेर भन्दा उसले म खाएको छैन भनेर भनिसकेपछि भोलिपल्ट नै त्यो मालिकले चाहिँ उसको चेवा गर्दा वास्तवमा गाईको पछि पछि जाँदा जहाँ रैनादेवी मन्दिरमा देवी उत्पन्न भएकी थिइन् त्यसमा गएर र गाईले ठ्याक्क दुध दिँदो रहेछन्, तलबाट देवीले खाँदो रहेछन् र त्यसरी चाहिँ उसले देखेको रहेछ। र आफ्नो मालिकलाई भन्यो, लौ मैले यहाँ सुनको मूर्ति देखेँ, आउनुहोस् जाम भनेर भन्दा ल ठिक छ, कहाँ हो के हो भनेर खोज्दै जाँदा उहाँ गइसकेपछि हेर्दा देवी झल्ल चाहिँ देखेको रहेछ। अनि त्यहाँ गएर र ल यहाँ त निकाल्नु पर्यो हामीले भनेर चाहिँ नि गलगैँटी कोदालासहित खनेर चाहिँ निकाल्ने क्रममा देवी तल तल भाँसिँदै गएको र लास्टमा उनलाई चप्प छोपेर माथि निकाल्ने क्रममा उनको कपालमा छोपे भन्दा कुश हातमा आएको जानकारी हामी पाइएको छ रैनादेवीको इतिहासमा। र त्यस्तै प्रख्यात हुँदाहुँदै नेपाल सरकारसँग पनि यो चाहिँ कुराहरू पुगेको हुँदाखेरि यति त्यो देवी सत्तकी छन् भने हामी यहाँबाट उनलाई बलि पठाउँछौँ भनेर नेपाल सरकारले चिठी लेखेर एउटा राँगाको टाउकोमा पठाएको हुनाले र दसैँको नवामीको दिन यस जहाँ म अहिले उभिएर चाहिँ बोलेको छु त्यस ठाउँमा नवामीको दिनमा चाहिँ यहाँ राँगा चढ्ने चाहिँ प्रचलित चाहिँ चलेको छ र त्यस पूजाको दिनमा नेपाल सरकारले पठाएको राँगो तुरुन्त यहाँ पूजामा आएको हुनाले यिनी शक्तिशाली रहेछन् भन्ने प्रख्यात भएको हुनाले पछि यसमा दलित बस्तीहरू पछिलाई चाहिँ सिमेन्टिएको भए जस्तै बाजा गाजा बजाउने, कसले के गर्ने कसो गर्ने पूजा गर्ने भन्ने आफ्नो आफ्नो कामको दृष्टिमा बाँडिएको हुनाले यहाँ चाहिँ पछि दलित जाति बस्यो अनि अरू जातिहरू चाहिँ पर पर गएको अवस्थाले र अहिले पनि यस त्यही सिलसिलाले गर्दाखेरि न्यौपाने जातिका मेढाहरू अहिले पनि यस मन्दिरमा चढ्न वञ्चित भइरहेका छन् र ब्राह्मणहरूले पाठ गर्ने पूजापाठ गर्ने हुनाले उहाँहरूलाई पनि पाखाबाट चाहिँ पूजा गर्न लगाइएको छ र नजिकमा सम्मेलन गरिएको छैन। र यस पूजा गर्ने क्रममा दर्लामी जातित्वको चाहिँ मगर जातिले पूजा गर्ने प्रतिचलन छ र अरू जात जातिलाई त्यहाँ जानलाई वञ्चित लगाइएको हुनाले जान हुँदैन त्यहाँ भन्ने हुनाले आज त्यो क्रम पनि जारी भइरहेको छ। यो अहिलेको लोकतन्त्रमा सायद त्यस्तो नहुन पर्ने, देवी त एउटैको निश्चय नहुन पर्ने हो, सबैको हो। यो नुवागी मेला यसमा के छ भन्दा त दही र चामलको अति महत्त्वपूर्ण छ, तर त्यति महत्त्वपूर्ण हुँदा हुँदै पनि यस मन्दिरलाई ओझेलमा परिएको छ। हामी स्थानीय सरकारमा आबद्ध भएका छौँ, स्थानीय सरकारबाट पनि यसलाई केही गर्ने र पत्रकार सम्मेलन गरिकन र यसका विषयहरू कुनै अगाडि बढाऊँ भन्ने सन्दर्भमा हामी जोडबल लागेकै पनि छौँ, तर हाम्रो सुनाइ हुन सकेको छैन। यसरी देश विदेशमा भएका साथीहरूले पनि यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषयहरू चाहिँ जोड्न जरुरी छ भन्ने मलाई लाग्छ।
यो रैनादेवी मन्दिरमा धेरै ठाउँ ठाउँबाट यहाँ पूजा गर्न आइराख्नु भएको छ र यो मन्दिरमा हिमाल डाँडा काँडा सबै देखिराखेको हामीले पनि बुझेका छौँ र टाढा टाढाबाट आउने यहाँ पूजा गर्न आउनेहरूले अझै विकास भएन भनेर यहाँ ओझेलमा परेको भन्ने कुरा गरिराख्नु भएको छ। हामीलाई यहाँ सबभन्दा धेरै विकास चाहिएको छ। यो विकासमा हामीले भ्यू टावर राख्नको लागि धेरै जोडबल गरेको हो र यो रैनादेवी एउटाको मात्रै रहेनछ, यो सबै यो नेपाल अधिराज्य र हिन्दूहरूको पनि यो रैनादेवी हुन्। यिनी सबैले पूजा गर्न पर्छ, सबैले यहाँ विकास गर्नुपर्छ।
जिल्लाकै प्रख्यात मन्दिर रैनादेवी मन्दिर प्रत्येक वर्ष न्वागी पर्वमा मात्रै चहल पहल हुने र अन्य समय यस मन्दिरको वास्ता नहुँदा पनि जति हुनुपर्ने विकास नभएको र आर्थिक अभावकै कारण गतिलो मन्दिर समेत निर्माण गर्न नसकिएको कारण ओझेलमा पर्दै गएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भेषराज पन्त बताउनुहुन्छ।
यो पाल्पा जिल्लाकै एउटा ऐतिहासिक मन्दिर हो। यो मन्दिरको संरक्षण, मन्दिर निर्माण एउटा जङ्गलमा मन्दिर छ, यसको महत्त्व अत्यन्तै छ। यहाँ तीर्थ गर्नेहरू, पर्यटकहरू यहाँ आउने गर्छन्, तर यहाँको संरचना राम्रो नभएको कारणले यो किन पछाडि पर्यो भन्ने कुराहरू योभन्दा अगाडि भइरहेका छन्। अहिले हाम्रो स्थानीय निकाय यहाँ बनिसकिसकेपछि यसको विकासको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यसको पर्यटकीय विकासको निम्ति र यहाँ यो मन्दिरलाई एउटा मन्दिर निर्माणदेखि लिएर पार्क व्यवस्थापन, यहाँ यो यसलाई पर्यटकीय बनाउनको निम्ति गर्नुपर्ने पूर्वाधारहरू यति बेलासम्म केही पनि भएको छैन। यस अब हाम्रो प्रदेश सरकार, स्थानीय सरकार लगायत केन्द्र सरकारले यसप्रति चासो राखेर यसलाई विकास गर्ने हो भने यहाँ जस्तै पाल्पाका सबै मठ मन्दिरमा दर्शन गर्न आउने अथवा पर्यटकीय हिसाबले घुम्न आउने पर्यटकहरू र दर्शनार्थीहरू यहाँ आउने स्थान चाहिँ यो अति रमणीय स्थान छ। यहाँदेखि हरेक क्षेत्र उत्तरमा हेर्ने हो भने तपाईँको तराईदेखि नै उत्तरमा हेर्ने हो भने हिमालदेखि नै सबै पूर्व पश्चिम सबै देखिने एउटा उच्च शिखरमा भएको मन्दिर हामीले यसलाई व्यवस्थापन गर्न नसकेको कारणले यो अलि ओझेलमा परेको छ।
रैनादेवी छहरा दिगो आर्थिक विकासको लागि राज्यको पर्यटन नीति र कार्यक्रमलाई निरन्तरता दिँदै गाउँपालिकाभित्र रहेका धार्मिक क्षेत्रको पहिचान र संरक्षण गरेर रैनादेवी छहरालाई धार्मिक पर्यटनको केन्द्र बनाउन गाउँपालिकाले पहल गर्ने गाउँपालिका अध्यक्ष रामबहादुर कार्कीले बताउनु भएको छ।
पालिका अन्तर्गतमा धार्मिक पर्यटकीय क्षेत्रहरूमा मानिने हाम्रा रैनादेवी मन्दिर अनि कालिका मन्दिर अनि त्यसपछि बलडेङ्गडी अनि मच्छेन्द्र यी धार्मिक पर्यटकीय स्थललाई हामीहरूले यसलाई पर्यटकीय स्थल बनाउनको लागि दुईटा जस्तो कालिका मन्दिर र लाई हामीले डिपिआर पनि गरिसक्यौँ, जसको त्यसलाई अब हामीले काम अगाडि बढाउँदैछौँ। अनि यो पर्यटकीय क्षेत्रको लागि भनेर यो छहरामा जुन हाम्रो एउटा के अरे पार्क निर्माणको लागि हामी त्यसको लागि पनि लगभग लगभग 4 करोडको इस्टिमेटमा हाम्रो डिपिआर तयार भइसकेको छ। अब बाँकी रहेका रैनादेवी, मच्छेन्द्र र बल्डेङगढीको लागि पनि हामी डिपिआरको लागि तयारी छौँ र आगामी वर्षमा यस रैनादेवीमा धार्मिक पर्यटकीय स्थल बनाउनको लागि यस गाउँपालिका लागिराखेको अवस्था छ।
कसरी कस्तो योजनाहरू बनाउनु भएको छ? जस्तै रैनादेवी ग्रामीण पर्यटनको निम्ति अत्यन्तै धेरै सम्भावनाहरू बोकेको ठाउँ हो होइन।
हजुर
पाल्पाको पश्चिम भेग भएर पनि थुप्रै यहाँ धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्ने ठाउँहरू छन्।
हजुर,
अब यो स्थानीय सरकार लागू भएको करिब करिब एक वर्ष बितिसक्यो। अब कसरी यसलाई अगाडि कस्तो खालको योजनाहरू बनाउनु भएको छ?
यसलाई जुन भैरवा हाम्रो के अरे लुम्बिनीबाट पर्यटकहरू भित्र्याएर हामी बल्डेङगढी हुँदै बल्डेङगढीबाट हामीलाई के अरे अगाडि बढाउँदै हामी रैनादेवी, रैनादेवीपछि हाम्रो मच्छेन्द्र, त्यसपछि गएर हाम्रो सिद्धेश्वर हुँदै रिडी कोरिडोरको बाटो जोड्नको लागि हामीले योजना ढिडुसम्म जोड्ने योजनामा हामी लागेका छौँ।
भनेपछि यो रैनादेवी छहरा गाउँपालिका तपाईँहरूको यो योजनामै परेका छन्, यो धार्मिक पर्यटकीय गन्तव्य बन्छ पक्कै पनि।
पक्का पनि हामीहरूले यसलाई अब सम्भाव्य अध्ययनको लागि अहिले बजेटहरू गरिराखेका छौँ र हामी त्यसको लागि पक्कै पनि काम गर्छौँ।
नेपाल पर्यटन पत्रकार संघ एन्टो जिल्ला शाखा पाल्पाले रैनादेवी छहरा गाउँपालिकासँग गरेको पर्यटन सम्बन्धी खोजमूलक वृत्तचित्र नेपाल पर्यटन पत्रकार संघ पाल्पाले रैनादेवी छहरा पर्यटनमा धेरै सम्भावना रहे तापनि विभिन्न कारणले गाउँपालिकाभित्रका धार्मिक पर्यटन र पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानको खोजी गरी गाउँपालिकालाई पर्यटनबाट आर्थिक समृद्धि बनाउन यो वृत्तचित्र तयार पारिएको हो।